सभा गर्न दियो, गभर्मेन्टले नदिएको भए हुन्थ्यो, त्यसमा मेरो केही भन्नु छैन। तर शान्तिपूर्ण सभा गर्नको लागि अनुमति लिएको थियो। हाम्रै दाजुभाइ हुन् नेपाल प्रहरीका जवानहरू, प्रहरी अधिकृतहरू, सैकडौँजना प्रहरी अधिकृत कसरी घायल हुन पुगे? केही गरेका थिएनन्। महात्मा गान्धीको आन्दोलन जस्तो आन्दोलन गरेका थिए। त्यो के हुन्छ भने कहिलेकाहीँ फुटेजहरू जुम गरेर एकजना मान्छे 10जना मान्छेको बिचमा एकजना मान्छे गइरहेछ, त्यही जुम गरियो भने त्यही देखिन्छ। त्यो अनुसन्धानको विषय हुन सक्छ। तर एयरपोर्टको आयल डिपोमा आगो लागेको भए आज हामी यत्रो बहसहरू गर्थ्यौँ। मान्यजी, तपाईँ पनि त पार्लियामेन्टमै हुनुहुन्थ्यो नि। त्यहाँ आगो लागेको भए त पुरै बानेश्वर काठमाडौँ जलेर खाक हुन्थ्यो।
अटेम्प त भएको थियो मन्त्रीज्यू।
अनि त्यहाँ घाँसमा त्यहाँ घाँस थियो, सुकेको घाँस, त्यो घाँसमा कसले आगो लगायो? को थिए ती मान्छेहरू? जडीबुटीमा जहाँ त मान्य सविता गौतमजीले भन्नुभयो 28 टन तेल थियो, त्यसले के बिगार गरेको थियो? निजी सम्पत्तिहरू घरहरूमा आगो लगाइयो, ठिक छ, कहाँ जान्छन् प्रहरी? प्रहरी बसेर पोजिसन लिने ठाउँ त कुनै न कुनै व्यक्तिको घर पनि हुन सक्छ नि।